नमस्कार अनि जय मसीह प्रिय श्रोता, साथै आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। श्रोता, आज हामी बाइबल अध्ययन दोस्रो कोरिन्थी 2 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। यहाँ हामी मुख्य विषयको रूपमा देख्नेछौं पाप गर्ने पवित्र जन विश्वासीलाई पुनर्स्थापन गर्ने काममा परमेश्वरको सान्त्वना। यो पुस्तकले हामीलाई परमेश्वरको सान्त्वनाको बारेमा अद्भुत सत्यताहरूको सिकाइरहेको छ। पहिलो अध्यायमा हामीले जीवनका योजनाहरूमा परमेश्वरको सान्त्वना देख्यौं। अहिले हामी पाप गर्ने पवित्र जन विश्वासीलाई पुनर्स्थापन गर्ने कालमा परमेश्वरको सान्त्वनाको देख्नेछौं। प्रेरित पाउल यस विषयमा प्रवेश गर्नुभन्दा पहिले उसले पहिलो अध्यायको विषयलाई निरन्तर जारी राख्छन्। उसले पहिले चाँडै नै कोरिन्थियनहरूका आउन नसकेको कारणहरूको बताइदिन्छन्। त्यसपछि उसले कोरिन्थीको मण्डलीमा पाप गर्ने विश्वासीको बारेमा कुराकानी गर्छन्। अन्तिममा उसले परमेश्वरले ख्रिस्टमा विजय दिने कुराको देखाउँछन्। त सबभन्दा पहिले देख्नेछौं पाउलको उनी कोरिन्थीमा आउन ढिला गरेको कुरालाई निरन्तर स्पष्टीकरण दिन्छन्। दोस्रो कोरिन्थी 2 अध्यायको 1 पदमा यस प्रकार लेखिएको छ, तिमीहरूलाई कष्ट दिन अर्को पल्ट फेरि नआउने नै मैले निश्चय गरे। पाउलले यो कुराको मानिलिन्छन् कि उनी ती कोरिन्थियनहरूसँग निरुत्साहित भएका थिए। यदि उनी तिनीहरूका भेटघाटको निम्ति आएका भए त्यो अफसोसको दुःखको भेटघाट हुने थियो। 2 पदमा भनिएको छ, किनकि मैले तिमीहरूलाई दुखित तुल्याए भने मैले दुखित तुल्याएको त्यस मानिस बाहेक अरू कसले मलाई खुसी तुल्याउने र? मित्र, पाउल आँखाका आँसु लिएर आफ्नो अफसोसमा आउन चाहँदैनथे। उसले तिनीहरूलाई पनि अफसोस र रुने बनाउने थिए। तब कसले पाउललाई आनन्द खुसी पार्ने? तिनीहरू सबै अफसोस मोडमा हुने थिए र तिनीहरूका रुमाल आँसुले भिजेका हुने थिए र आँखा राता राता हुने थिए। त्यसकारण पाउल चाँडै तिनीहरू कहाँ जान चाहेका थिएनन्। 3 पदमा, र मैले जे कुरा लेखेँ त्यो यस हेतुले लेखेँ कि म आउँदा जुन व्यक्तिहरूद्वारा मैले आनन्द पाउनु पर्ने थियो तिनीहरूद्वारा म दुखित नहुँ, किनकि मेरो आनन्द तिमीहरू सबैको आनन्द हुन्छ भन्ने मलाई तिमीहरू सबैको बारे भरोसा थियो। पाउल तिनीहरूकहाँ आनन्दमा हर्षमा आउन चाहन्थे। उसले तिनीहरूबाट त्यस्तो खबरको प्रतीक्षा गरिरहेका थिए। तिनीहरूले उसलाई यो भन्ने खबर कि तिनीहरूले ती सारा कुराहरूको ठीकठाक गरे, सोझ्याए, जुनको बारेमा उसले तिनीहरूलाई पालन गर्न लेखेथे। अहिले पाउल तिनीहरूलाई आफ्नो हृदय खोलिदिन्छन्। 4 पदमा भन्छन्, किनभने तिमीहरूलाई दुखी तुल्याउन होइन, तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेथे। आज धेरै मानिसहरू आफ्नो प्रचारकसँग रिसाउँछन् जब उसले कुनै कठोर सन्देश दिन्छ। कहिलेकाहीँ परमेश्वरको वचनबाट ठिक पार्ने कुरा सुधार्ने वचनले वास्तवमा मण्डलीमा पट्काइदिनेछ। केही मानिसहरू सोच्दछन् कि पास्टरले, प्रचारकले त्यसो गर्नु हुँदैन। म तपाईँलाई भनौँ, विश्वासयोग्य पास्टरले त्यो गर्नै पर्छ। आगे यस प्रकारको छ, दोस्रो तिमोथी 4 अध्याय 1 र 2 पदमा, परमेश्वर जिउँदा र मरेकाको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीहरूलाई कडा आज्ञा दिन्छु। वचन प्रचार गर, समय र विषयमा तयार रह, सब सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ। मित्र, पुलपिटमा खडा भएर प्रचार गर्ने मानिससँग आज जुन कुरा गल्ती छ त्यस कुरालाई हप्काउने महान उत्तरदायित्व छ। धेरै विश्वासीहरू यसको मन पराउँदैनन्। पाउल यहाँ तिनीहरूलाई भन्छन् कि तिनीहरूलाई विरोध गर्न उसले हप्काइरहेका छैनन्, तर उसले तिनीहरूलाई प्रेम गरेको कारण हप्काइरहेका छन्। विश्वासयोग्य पास्टरले आफ्नो प्रेम परमेश्वरको वचन जस्तोको त्यस्तै तरिकामा प्रेमको देखाउन, न कि मण्डलीलाई घिउ दलेको वचन दिएर। त्यसपछि हामी देख्नेछौं पाप गर्ने विश्वासीहरूलाई पुनर्स्थापन गर्ने काम, पुनः सुधार गर्ने काम। म तपाईँले यो कुराको याद दिलाउन चाहन्छु कि कोरिन्थीको मण्डलीलाई पाउलको पहिलो पत्रमा उसले तिनीहरूलाई हप्काए, किनभने तिनीहरूले मण्डलीमा पनि अति नै भ्रष्ट, गन्ध, अनैतिक कामहरूको अभ्यास गरिरहेका थिए। भन्नु नै पर्ने हो भने मण्डलीमा कसैले त आफ्नो सौतेनी आमालाई पनि पत्नी बनाएर राखेका थिए र अरू विश्वासीहरू चाहिँ त्यस्तो घृणित कामको निम्ति पनि आँखा बन्द गरिरहेका थिए। तैपनि तिनीहरू यस्तो अभिनय गरिरहेका थिए मानव तिनीहरू अति नै आत्मिक थिए। त्यस्तो किसिमको घृणित अनैतिक कुराहरू अन्य जातिहरूको बीचमा पनि अभ्यास हुँदैन, त्यस्तो गरिँदैन थियो।
र त्यस्तो घृणित अनैतिक कुरा अन्य जातिहरूको दृष्टिमा पनि अति नै नीचको भ्रष्ट कुरा थियो। तैपनि कोरिन्थीको मण्डली यसको व्यवस्था बेख्याल गरिरहेको थियो। पावलले तिनीहरूलाई यस्ता मामलाहरूको सुझ्याउन ठीकठाक गर्न भनी पत्र लेखे। उसले तिनीहरूलाई पहिलो कोरिन्थी 5 अध्यायको 13 पदमा भने, त्यो दुष्ट मानिसलाई मण्डलीबाट हटाऊ। अनि मण्डलीले उसको कुरालाई सुने। तिनीहरूले त्यस मानिसलाई बहिष्कृत गरे। 5 र 6 पदमा भनिएको छ, तर कसैले दुखी तुल्याएको छ भने उसले मलाई होइन, तर साह्रै कडा गरी नभन्ने हो भने तिमीहरू सबैलाई केही हदसम्म दुखी तुल्याएको छ। त्यस्तालाई बहुमतद्वारा दिएको सजाय यथेष्ट छ। तिनीहरूले पाउलको कुराको पालन गरे। तिनीहरूले त्यस मानिसलाई मण्डलीबाट बहिष्कृत गरे, जुन तिनीहरूको निम्ति गर्न सही कुरा, उचित कुरा थियो। त्यसपछि त्यस मानिसले आफ्नो पापको महसुस गरे र महान कायलता र दोष सिद्धि मुनि आए। र अहिले मण्डलीले के गर्ने त? तिनीहरूले क्षमा दिनुपर्छ। 7 र 8 पदमा भनिएको छ, तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु न र सान्त्वना दिनुपर्छ। क्षमा गर्नु र सान्त्वना दिनुपर्छ, नत्र त त्यो ज्यादै शोकमा डुबिजाला। यसकारण म तिमीहरूलाई अनुरोध गर्दछु कि त्यस व्यक्तिप्रति आफ्नो प्रेम अझ गहिरो पार। उनी अति नै धेरै व्याकुल हुनेछन्, खालि उसको पापको कारणले मात्र होइन, तर तिनीहरूले उसलाई ग्रहण नगरेको कारणले पनि। त्यसकारण उसलाई आफ्नो अंगालो बढाएर गला मिल र उसलाई तिमीहरूको संगतिमा पुनर्स्थापन गर। गलातीका विश्वासीहरूलाई पाउलले लेखे गलाती 6:1 पदमा, हे भाइ हो, यदि मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले चाहिँ नम्रताको आत्माले आफै परीक्षामा नपरौं भनी आफ्नो पनि विचार राख्दै यस्ताको सुधार गर। अनि 9 र 10 अनि 11 पदमा भनिएको छ, यसै कारण नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनको निम्ति मैले तिमीहरूलाई लेखेको थिएँ। जसलाई तिमीहरू क्षमा गर्छौ, म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौं। यदि कुनै पापी मानिसले पश्चाताप गरेर पनि हामीले त्यस भाइलाई क्षमा नगरिकन मनमा त्यसप्रति रिस राखिरहन्छौं भने हामी शैतानलाई दुई किसिमको मौका दिन्छौं। पहिले त्यो पापी निराश भएर मण्डलीबाट निस्केर शैतान कहाँ फर्किजान सक्छ। दोस्रो, हामी त्यसलाई क्षमा गर्दैनौं भनेदेखि हामी पनि त्यस पश्चातापी मानिसको विरुद्धमा पाप गर्छौं। हाम्रो पापबाट शैतानले अवश्य मौका पाउँछ। त्यसले सधैँ हाम्रा हृदयभित्र पस्ने उपायको खोजी गर्छ, ताकि हामीले एक अर्काप्रति विरोध गरेर मण्डलीमा फुट हुन सकोस्। मण्डलीमा सदस्यहरू एक अर्कालाई पूरा तवरले क्षमा गरेर ख्रिस्टमा एउटै भएर खडा हुनुपर्छ। मण्डलीलाई फुटाउने शैतानका युक्तिहरू रोक्नलाई त्यो चाहिँ हाम्रो मुख्य उपाय हो। मण्डलीमा दुईवटा कुरा आवश्यक छन्, प्रेम अथवा एकता र पवित्रता अथवा सत्यता। यी दुई कुरा सधैँ सन्तुलित हुनुपर्छ। पवित्रता जोगाउन भनेर हामीले ज्यादै कठोर हुन जान्छौं भने हाम्रो प्रेम कहाँ हुन्छ? कोमल र दयालु हृदयले गर्दा हामीले अरूहरूको पापको वास्ता गर्न छोड्छौं भने हाम्रो पवित्रता कहाँ हुन्छ? हामीले मण्डलीमा प्रेम र पवित्रता सँगसँगै जोगाइराख्नलाई सधैँभरि प्रयत्न गर्नुपर्छ। 12 पदमा भनिएको छ, ख्रिस्टको सुसमाचार प्रचार गर्न त्रोआसमा आउँदा प्रभुमा मेरो लागि एउटा ढोका खोलिएको थियो। पाउल त्रोआसमा आए र त्यहाँ सुसमाचारको निम्ति खुला ढोका देखे। त्यस समयमा कोरिन्थीमा बढ्नको सट्टामा अगाडि त्यहाँ नै बसेर सुसमाचार प्रचार गर्न परमेश्वरको इच्छा थियो। पाउल आज एउटा कुरा गर्ने, अर्को दिन अर्को कुरा गर्ने अस्थिर वा परिवर्तनशील व्यक्ति बनिरहेका थिएनन्, बरु तिनी विश्वासयोग्य बनिरहेका थिए। पाउल परमेश्वरले उसलाई दिनुभएको सेविकाईको अवसरप्रति विश्वासयोग्य भइरहेका थिए। 13 पदमा भनिएको छ, तर मेरो भाइ तीतसलाई त्यहाँ नभेटाउँदा मेरो मनमा चैन भएन, त्यसकारण तिनीहरूबाट बिदा लिएर म माकेडोनियातर्फ लागे। जब पाउल त्रोआसमा सुसमाचार प्रचार गरिरहेको बेला पनि उसको हृदयमा बेचैनी थियो, किनभने तीतसले कोरिन्थीमा भएको मण्डलीबाट कुनै खबरहरू अहिलेसम्म लिएर आएका थिएनन्। उसले तीतसको आगमनको प्रतीक्षा गरे त्यहाँ, तर तीतस आएनन्। त्यसपछि पाउल म्यासेडोनियाको फिलिपीमा गए अनि त्यही नै तीतस आए र कोरिन्थीको मण्डलीले त्यस दुष्ट मानिसको पापसँग व्यवहार गरेर र अहिले उसले पश्चाताप गरेर आफ्नो पापबाट फर्केको खबर पाउल कहाँ ल्याए।
त्यसपछि हामी निम्न पदहरूमा देख्छौं विजय सेविकाई। 14 पदमा भनिएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। यस नाटकीय दृश्यमा पावल भनिरहेका छन् कि सुसमाचारको प्रचार विजय प्रवेशको अगुवाई गरेको जस्तै हो। पृष्ठभूमि चाहिँ रोमी विजय प्रवेश हो। मित्र, हामीले यो कुरा थाहा पाउनुपर्छ, रोमी एक महान सेनापतिको अगुवाईमा जब सेनाहरू कुनै देशको विरुद्धमा युद्धमा गएर एकपछि अर्को युद्ध जितेर विजयी सैनिकहरू रोममा फर्कन्थे, त्यहाँ सहरमा अति नै ठूलो विजय प्रवेश हुने थियो। यो पनि भनिन्दछ कि कहिलेकाहीँ विजयी प्रवेश बिहान आरम्भ भएर रातसम्म चलिरहन्थ्यो। रोमी विजयी सिपाहीहरूले आफूसँग पशुहरू र आफूले युद्धमा जितेका लुटपाटका सामानहरू लिएर आउँथे। त्यस शोभायात्रा जुलुसको सामने लाइनमा ती मानिसहरू राखिन्थे जसलाई मुक्त गरिने थिए। तिनीहरूलाई युद्धमा जितेर पक्रेर ल्याइएका थिए र तिनीहरूलाई मुक्त गरिन्दथे र रोमी नागरिकहरू बन्दथे। अनि शोभायात्राको पछिपट्टि चाहिँ युद्ध कैदी मानिसहरू हुन्थे जसलाई प्राणदण्ड दिइन्थ्यो। यस विजय प्रवेशहरूमा त्यहाँ सधैँ धूपहरू बालिन्थे। तिनीहरूले आफ्नो देव देवताहरूलाई धूपहरू बाल्थे र युद्धमा विजयको निम्ति तिनीहरूलाई श्रेय दिन्थे। त्यस पूरा शोभायात्राभरि धूपबाट धुवाका बादलहरूले ढाकेको हुन्थ्यो। त्यस पृष्ठभूमिलाई मनमा राखेर पाउल भनिरहेका छन्, तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। मित्र, यो अद्भुत कुरा हो। जब तपाई ख्रिस्टमा हुनुहुन्छ, तपाई आत्मिक युद्ध हार्न सक्नुहुन्न। परमेश्वरले सधैँ हामीलाई विजयको निम्ति राख्नुहुन्छ, विजय दिनुहुन्छ। पाउल, एक मिनट पर्ख। सधैँ प्रत्येक स्थानमा हामी जान्दछौ कि तिमीसँग एफिससमा अद्भुत सफलताहरू पायौ, तर तिमीले एथेन्समा त्यति राम्रो गरेनौ। के तिमी सोच्दछौ कि दुवै स्थानहरूमा तिमीले विजय पायौ? पाउल भन्छन्, निश्चय नै हजुर, निश्चय नै, निश्चय नै पाए। हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ र उहाँको सुवासना हामीबाट हरेक स्थानमा प्रकट गर्नुहुन्छ। के तिमीले विजय पाइरहेका छौ जब कोही पनि ख्रिस्टमा फर्किँदैन, आउँदैन? ओ निश्चय नै, पाउल भन्छन्। 15 पदमा भनिएको छ, किनकि उद्धार पाएकाहरू र नष्ट भएकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हौं। त्यस विजय प्रवेशमा मुक्त गरिने र प्राणदण्ड दिने मानिसहरू हुन्थे, तर तिनीहरू सबै विजय प्रवेशमा थिए। अनि 16 पदमा भनिएको छ, एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध, यी कुराको निम्ति को योग्य छ र? पाउल यसद्वारा अभिभूत भए औ यी कुराको प्रशस्त को छ त? मित्र, संसारमा सबभन्दा महान अवसर परमेश्वरको वचन दिनु हो, प्रचार गर्नु हो। यस्तो चिज जस्तो अरू कुनै छैन। तपाईलाई थाहा छ किन? किनभने उहाँले हामीलाई सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। आज यस रेडियोको माध्यमद्वारा हजारौं हजारौंले परमेश्वरको वचन सुन्न पाएका छन् र धेरैले ख्रिस्टको ग्रहण गरेका छन्। त्यो महान कुरा हो। हामीले त्यहाँ विजयको देख्न सक्छौं। हामी उद्धार पाउनेहरूको निम्ति जीवनको सुगन्ध हौं। तर अहिले एक मिनट पर्खनुहोस्। ख्रिस्टलाई इन्कार गर्ने समूहको बारेमा नै के? हामी तिनीहरूको निम्ति मृत्युको दुर्गन्ध हौं। म प्राय मण्डलीमा विश्वासीहरूलाई भन्ने गर्छु, परमेश्वरको वचन प्रचार गरिसकेपछि यदि तिमीहरू यहाँबाट ख्रिस्टलाई इन्कार अस्वीकार गरेर गइरहेका छौ भने म सम्भवतः तिमीहरूको सबभन्दा खराब शत्रु हुँ, किनभने अहिले अब तिमीहरू परमेश्वरको उपस्थितिमा जान सक्दैनौ अनि यो पनि भन्न सक्दैनौ कि तिमीहरूले कहिले पनि सुसमाचार सुनेका छैनौ, सुन्ने अवसर पाएका छैनौ। तर सबै मानिसहरू अहिले विजयी प्रवेशमा छन्। धेरैलाई मुक्त गरिने छैन, छोडिने छैन, तिनीहरूलाई दण्डित गरिनेछ। तर हाम्रा भाग्य जेसुकै भए तापनि हामी प्रभु येशू ख्रिस्टको महान विजय प्रवेशमा छौं, किनभने मेरो मित्र, उहाँले विजय गर्न गइरहनु भएको छ। हरेक घोडा झुक्नेछ र हरेक जिब्रोले स्वीकार गर्नेछ कि उहाँ नै येशू ख्रिस्ट प्रभु हुनुहुन्छ। चाहे उहाँ कुनै व्यक्तिको उद्धार होस् या न्यायकर्ता, प्रत्येक मानिसहरू कुनै दिन उहाँको सामने शिर झुकाउनु पर्नेछ। मित्र, 17 पदमा भनिएको छ, किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसहरूको रूपमा हामी परमेश्वरको सामुने ख्रिस्टमा बोल्दछौं। यो क्रिस्चियन सेविकाईको सम्पूर्ण योजना हो। हामीले परमेश्वरको वचनको भ्रष्ट गर्नु हुँदैन या यसलाई बङ्ग्याउनु हुँदैन या यसको व्यापार गर्नु हुँदैन, तर यसलाई जस्तो कि परमेश्वरको आत्माले हामीलाई सत्यताको प्रकट गरिदिनुहुन्छ, त्यसलाई सत्यतामा, इमान्दारितामा दिनुपर्छ। प्रभु आजको यो वचन अध्ययनद्वारा हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।